तपाईँ कहिले पनि यस्तो सिचुएसनमा पर्नु भएको छ जुन सिचुएसनमा चाहिँ let's say that you know that you are the right अनि अदर पर्सन, अर्को पर्सन चाहिँ अलिकति रङ छ भन्ने चाहिँ अलिकति अभियस, सेल्फ एभिडेन्ट नै छ, तैपनि त्यो मान्छेले स्वीकार गरेको छैन भने चाहिँ त्यो बेला कस्तो गर्ने? Specially when that person is someone close to yourself, let's चाहिँ क्लोज टु you भनौँ न, जस्तै फ्यामिली रिलेटिभ्स हुनसक्छ, फ्यामिलीकै कोही मान्छे हुनसक्छ, आमा बुवा दाइ दिदी होइन, अनि त्यहाँमाथि अर्को फ्रेन्ड्स हुनसक्छ जसलाई चाहिँ तपाईँले कट अफ पनि गर्न सक्नुहुन्न। त्यस्तो बेला चाहिँ के गर्ने? अब यस्तो बेला चाहिँ एउटा सोल्युसन भनेको चाहिँ तपाईँले केही गरी उसले त्यो कन्सिस्टेन्टली त्यो व्यवहार देखाइरहन्छ, you know that you are right होइन, ऊ चाहिँ रङ छ भन्ने थाहा हुँदा हुँदैन उसले चाहिँ त्यो कन्सिडर गर्दैन अथवा कन्सिडर गराउन खोज्दा पनि उसले चाहिँ त्यो कुरा नकार्छ भनेपछि यस्तो सिचुएसनमा चाहिँ लेट्स चाहिँ तपाईँले चाहिँ वान सोल्युसन भनेको चाहिँ you can try to convince that other person, convince गर्न सकिन्छ। अनि अर्को सोल्युसन चाहिँ लेट्स चाहिँ कोही कोही मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई त्यो सेयर गर्नुको साथसाथै अलिकति डोमिनेट पनि गर्न खोज्ने नेचरको पनि हुन्छ, जस्तै फ्रेन्ड सर्कलमा पनि हुनसक्छ। तपाईँलाई बारम्बार डोमिनेट गर्ने, अलिकति हेप्ने टाइपको नेचरको अलिकति सो गर्न लाग्यो भने चाहिँ what you can do is अलिकति डिस्टेन्स मेन्टेन गर्ने कि डिस्टेन्स क्रिएट गर्ने क्या। सकेसम्म त्यो मान्छेसँग फ्रिक्वेन्सी उसलाई अब दिनको 5चोटि कुरा गरिन्थ्यो भने 4चोटि, 3चोटि, 2चोटि, 1चोटि हो, त्यसरी रेड्युस गर्दै जाने क्या। उसँग भेट्ने, उसँग संवाद गर्ने कुराहरू चाहिँ रिड्युस गर्दै फ्रिक्वेन्सी कम बनाउँदै जाने पऱ्यो क्या। अब जस्तै फ्यामिलीकै कोही पार्टनर छ, अब फ्यामिलीकै मान्छे छ, अब तिमी च्वाट्टै छोड्न सकिँदैन भन्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यसरी बरु कम कम बोल्ने क्या। त्यस्तो मान्छेसँग तपाईँको मेन्टल हेल्थ एकदम राम्रो हुन्छ यसले गर्दा। कोही मान्छेले तपाईँले बारम्बार डोमिनेट गरिरहेको छ, तपाईँले हेप्ने प्रयास गरिरहेको छ भने चाहिँ तपाईँको मेन्टल स्टेट चाहिँ कहिले पनि राम्रो हुँदैन, किनकि तपाईँ अरू बेला पनि त्यसैको बारेमा सोचिरहनु भयो र तपाईँलाई त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँ अरू एक्टिभिटिजमा चाहिँ फुल्ली फोकस हुन सक्नु हुँदैन भने चाहिँ तपाईँले यसले एकदमै नराम्रो गर्छ लङ टर्ममा चाहिँ। तपाईँको यो कोही कोही मान्छे चाहिँ वान्स इन अ वाइल हुन्छ, कोही कोही मान्छे चाहिँ बारम्बार गरिरहन्छ र उसलाई सोच्याउन सकिँदा नि सकिँदैन, सुधार्न सकिँदैन भने चाहिँ यसको सोल्युसन भनेको चाहिँ तपाईँले डिस्ट्यान्स, टाढै बसेकै राम्रो। सकेसम्म बोलेर, धेरै बोलेर केही फरकै पर्दैन, तपाईँ नबोल्नु, चुप्प लागेर शान्त बस्नु, त्यो मान्छे आफै सटअप भएर बस्छ। त्यही भएर चाहिँ यो आफ्नो मेन्टल हेल्थको लागि, मेरो लागि होइन, तपाईँ आफ्नै लागि चाहिँ, आफ्नो मेन्टल हेल्थको लागि, आफ्नो सुरक्षाको लागि, आफ्नो पिसको लागि चाहिँ यति काम चाहिँ गर्न सक्नुहुन्छ। के भन्दाखेरि तपाईँले बिस्तारै अलिकति डिट्याच गर्दै जानुहोस्, किन भन्दाखेरि जति तपाईँ इङ्गेज हुनुभयो त्यति कुरा निस्किन्छ, त्यति कुरा निस्क्यो त्यति डिसअग्रिमेन्ट बढ्छ, जति डिसअग्रिमेन्ट भयो तपाईँको मेन्टल पिस, मेन्टल त्यो शान्त वातावरण, तपाईँले त्यो पिस, त्यो सन्तोष खोजिरहनु भएको हुन्छ, त्यो चाहिँ तपाईँले पाउनुहुन्न। त्यसैले यो आइडिया चाहिँ